गर्नुपर्छ। प्रहरी साथीहरूले हिजो भन्नुभयो, केही त्यस्ता अराजक तत्त्वहरू आएका छन्, हामीले तिनीहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ, तिनीहरूलाई रोक्न सक्दैनौँ, त्यसैले तपाईँहरूको कार्यक्रम छिटो सक्नु भन्नुभयो। कति लाजमर्दो कुरा छ यो। ती अराजक तत्त्वहरूलाई कारबाही गर्ने, रोक्ने सामर्थ्य नेपाल प्रहरीसँग भएन। शान्तिपूर्ण कार्यक्रम गर्दै गर्दा, नीतिगत छलफल गर्दै गर्दा बिचरा प्रहरी साथीहरूको कति टाउको दुखेछ। 5 मिनटमा कार्यक्रम भ्याउनु, 10 मिनटमा कार्यक्रम भ्याउनु, यसरी दबाब दिने काम भयो। देवी भण्डारी यो युगको नयाँ रानी हुन्, त्यसैले संविधान उहाँलाई पनि लाग्छ।
यो ज्ञानेन्द्र शाही व्यक्तिको लागि बोलेको होइन, उहाँले उठाउनु भएको आवाज, उहाँले चाहिँ जुन किसिमको यो राज्यप्रति गरेको खबरदारी छ, यहाँका भ्रष्ट हिजो एउटा जुत्तामा दुईटा तोना, दुईटा तोना, त्यसमा पनि दुईटा कलरका रङ लाएर यो राज्यमा छिर्नेहरू आज तिनै चिल्ला गाडीमा हिँडेका छन्। तिनै शब्द सत्तासीन भएर आज हामीलाई नियम कानुन सिकाइरहेका छन्।
जय नेपाल। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म शङ्कर तिवारी अन्जान। आदरणीय उपस्थित महानुभावहरू, हामी भ्रष्टाचार, बेथिति, लुटतन्त्र लगायतका विसङ्गतिहरूको खबरदारी गरेर यहाँ उभिँदै गर्दा हामी निरन्तर धेरै लामो समयदेखि एउटा अभियानमा छौँ।
हेलो, न यो झन्डा अलिकति साइडमा लगाइदिनु भनिदिनु न भन्न खोजेको।
त्यो अभियानमा जोडिँदै गर्दा धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सहयोग पाइयो।
यो झन्डाले छेक्यो कि पछाडि खिच्न होइन, त्यो अलिकति साइडमा लगाइदिनु भनिदिनु न।
धेरै हाम्रो यस अभियानमा जोडिने व्यक्तित्वहरूले हामीलाई भित्री मनदेखि सहयोग गर्नुभयो।
नै त्यो ठुलो झन्डाले होइन कि यो स्टेज बाहिरको झन्डाले कि सानो झन्डाले?
तर म पहिलो प्रश्न सत्ता पक्ष, सत्ताधारी दलका साथीहरूलाई सोध्न चाहन्छु, कहिले आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल वन भन्नुहुन्छ, कहिले आफ्ना कार्यकर्ताहरूलाई बाघ भन्नुहुन्छ। अरे बाबा, नेकपा चिडियाखाना हो कि पार्टी हो? तपाईँ हामी सम्पूर्णले अब प्रश्न गर्न जरुरी छ, किनकि एउटा 27 वर्ष छिटो आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर राष्ट्र बनाउनु पर्छ भनेर लाग्दै गर्दा सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने बागमती नजिकै छ, मैले धेरै कुरा भन्न चाहिनँ। आदरणीय साथीहरू, हामी धेरै लामो समयदेखि भ्रष्टाचार र व्यक्तिको विरोध गर्दै आइरहेका छौँ। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो भित्री मनदेखि हार्दिक नमन गर्न चाहन्छु। हामीले धेरै विकृति र विसङ्गतिका घटनाक्रमहरू देखेका छौँ। आज 152 अर्ब एनसेलले राज्यलाई ठग्दै गर्दा त्यो विषयमा आवाज उठाउन नसक्ने तपाईँ हामी सम्पूर्ण युवाहरू पनि देशद्रोही हो, तपाईँ हामी सम्पूर्ण युवाहरू पनि राष्ट्रघाती हो। हामी धेरैचोटि भन्छौँ राजनीतिले बिगारेको देश नेपाल, नेताले बिगारेको देश नेपाल, तर त्यो वास्तविक भन्ने हो भने त्यो झुट हो, नेताले बिगारेको होइन, तपाईँ हामी जस्ता शैक्षिक बुजुर्गहरूले बिगारेको देश हो नेपाल। आजैदेखि प्रण गरौँ, मैले विभिन्न कार्यक्रममा यही कुरा भन्ने गरेको छु, आजैदेखि प्रण गरौँ, जुन दिनसम्म राज्यको नाममा तिर्नुपर्ने कर, नेपाल सरकारको नाममा तिर्नुपर्ने कर एनसेलले तिर्ने छैन, आजैदेखि हामी एनसेललाई बहिष्कार गर्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्न जरुरी छ। आज मेडिकल माफियाहरू देशमा जुर्मुराउँदैछन्, भ्रष्टाचारीहरू जुर्मुराउँदैछन्। म तपाईँहरूलाई धेरै कुरा गर्न चाहिनँ। हिजो हाम्रो गोदावरीमा नेपालका लागि नेपालीको कार्यक्रम भएको थियो, म त्यहाँका केही कुरा भन्न चाहन्छु। हाम्रो शान्तिपूर्ण तरिकाले हामी एउटा हलमा 50-60 जना चाहिँ जम्मा भएर कार्यक्रम गर्दै गर्दा, हाम्रो नीतिगत छलफलहरू गर्दै गर्दा बिहानको समयदेखि प्रहरीहरू आउने जाने जस्ता गतिविधि भयो र प्रहरी साथीहरूले भन्नुभयो, निकै लाजमर्दो हरकत भन्नुपर्छ, प्रहरी साथीहरूले हिजो भन्नुभयो, केही त्यस्ता अराजक तत्त्वहरू आएका छन्, हामीले तिनीहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ, तिनीहरूलाई रोक्न सक्दैनौँ, त्यसैले तपाईँहरूको कार्यक्रम छिटो सक्नु भन्नुभयो। कति लाजमर्दो कुरा छ यो। ती अराजक तत्त्वहरूलाई कारबाही गर्ने, रोक्ने सामर्थ्य नेपाल प्रहरीसँग भएन, तर हामी एउटा हलभित्र बसेर शान्तिपूर्ण कार्यक्रम गर्दै गर्दा, नीतिगत छलफल गर्दै गर्दा बिचरा प्रहरी साथीहरूको कति टाउको दुखेछ। 5 मिनटमा कार्यक्रम भ्याउनु, 10 मिनटमा कार्यक्रम भ्याउनु, यसरी दबाब दिने काम भयो। म त्यसैले यस्ता गतिविधिहरूको घोर भर्त्सना गर्न चाहन्छु। राज्यले हामीलाई संविधान विरोधी भनेर संज्ञा दिन्छ, तर वास्तवमा भन्ने हो भने संविधान विरोधी तपाईँ हामी होइन, राज्य आफै हो। हिजोकै घटनालाई हेरौँ। हिजो आश्विन 3 गते संविधान दिवस, संविधानले नै भन्छ राष्ट्रपति कुनै पनि दलको हुँदैन। हिजो राष्ट्रपतिज्यूले एउटा समारोहमा प्रमुख प्रतिपक्षी दलको एउटा नेतालाई जुन गतिविधि देखाउनु भएको छ, जुन हिसाबले बोल्नु भएको छ, उहाँ आफैले पनि संविधान मिच्नु भएको छ। के विद्यादेवी भण्डारीलाई संविधान लाग्ने कि नलाग्ने? के विद्यादेवी भण्डारी यो युगको नयाँ रानी हुन्? त्यसैले संविधान उहाँलाई पनि लाग्छ, उहाँ पनि संविधानको घेराभित्र रहनुपर्छ। म सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसैले आज यी अराजक तत्त्वहरू हामी विरुद्ध लाग्दै गर्दा तपाई हामीले यिनीहरूको खबरदारी गर्नको लागि जरुरी छ। हामी धेरैचोटि राजनीतिक दलको कार्यकर्ता भएर त धेरैचोटि हिँड्यौँ। म आफै पनि आजभन्दा धेरै लामो होइन, आजभन्दा केही समय अघि एउटा पार्टीको ठुलो कार्यकर्ता थिएँ, तर म आफ्नो करियर पनि बिगारेँ, आफ्नो पढाइ पनि बिगारेँ, घर परिवार पनि बिगारेँ, तर साथसाथै त्यो राजनीतिले देश पनि बिगार्यो। त्यसैले हामी सम्पूर्ण युवाहरू अब राजनीतिभन्दा माथि उठ्न जरुरी छ। आज देश बचाउने बेला आएको छ। त्यसैले देश बचाउने यो महान अभियानमा सम्पूर्ण युवा साथीहरूको सहयोगको अपेक्षा राख्दछु। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय देश, जय मातृभूमि।
सबैजनालाई मेरो हार्दिक नमन छ। आज यो टन्टलापुर घाममा यति धेरै युवा यो घामको प्रवाह नगरी यहाँ किन उपस्थित हुनुभएको छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन। मैले नेपालका लागि नेपाली अभियानलाई परबाट निहालिरहेको थिएँ। जब एउटा हाम्रा युवा अभियन्ता ज्ञानेन्द्र शाहीलाई एउटा पार्टीका झोले कार्यकर्ताले भ्रष्टाचार विरोधी अभियान चलाउन पाउँदैनस्, तैँले यहाँका विकृति, यहाँका विसङ्गतिका विरुद्धमा बोल्न पाउँदैन भनेर जसरी अस्ति माइतीघर मण्डलामा उहाँमाथि जुन किसिमको एउटा पत्रकार सम्मेलनदेखि लिएर माइतीघर सम्मको एउटा गतिविधि उनले गरे, म एउटा नेपाली भएको नाताले साँच्चीकै मलाई यहाँ दुख्यो, मलाई साँच्चीकै यहाँ दुख्यो अनि म आज यहाँ छु। तसर्थ म सही सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हुन त मभन्दा यहाँ धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारीज्यू यहाँ हुनुहुन्छ, त्यसै गरी बालकृष्ण नेउपानेज्यू पनि यहाँ हुनुहुन्छ। उहाँहरूको लागि म केही पनि होइन। वास्तवमा हामी जस्ता युवाले आज यो देशको नेतृत्व गर्नुपर्छ भन्ने महसुस भएर आज हामी यो सडकमा छौँ। हिजो 17,000 नेपाली जनताको, निर्दोष नेपाली जनताको रगत चुसेर हजारौँ दिदीबहिनीलाई विधवा बनाएर, लाखौँ बालबच्चालाई टुहुरा बनाएर आज यी नालायक सरकारहरू जुन आज सत्तासीन भएर बसेका छन्, आज म तिनीहरूको यही नेपालका लागि नेपाली मञ्चबाट यिनीहरूलाई म चुनौती दिन चाहन्छु। हिजो जुन किसिम हिजो तिमीहरूले राणा शासनको विरोध गर्यौ, हिजो तिमीहरूले पञ्चायतको विरोध गर्यौ, त्यसपछि तिमीहरूले अहिले निरङ्कुश राजतन्त्रको विरोध गर्यौ, तर हामी त्यसैको पछि लाग्यौँ। साँच्चीकै हिजोको राज्य व्यवस्था, हिजोको सत्ता गलत रहेछ। अब हामीलाई यिनीहरूले केही नयाँ परिवर्तनका, केही यिनीहरूले सम्भाग बनेर केही नयाँ कुरा दिन्छन्। अब हामीलाई यिनीहरूले नयाँ ढङ्गबाट यहाँ भएका विकृति विसङ्गति नेपाली साँच्चीकै नेपालीका ज्ञानेन्द्र शाहीलाई कसैले छोयो भने यहाँ हजारजना ज्ञानेन्द्र शाही निस्किन्छन्। खबरदार, यो ज्ञानेन्द्र शाही व्यक्तिको लागि बोलेको होइन, उहाँले उठाउनु भएको आवाज, उहाँले चाहिँ जुन किसिमको यो राज्यप्रति गरेको खबरदारी छ, यहाँका भ्रष्ट हिजो एउटा जुत्तामा दुईटा तोना, दुईटा तोना, त्यसमा पनि दुईटा कलरका रङ लाएर यो राज्यमा छिर्नेहरू आज तिनै चिल्लामारीमा हिँडेका छन्। तिनै शब्द सत्तासीन भएर आज हामीलाई नियम कानुन सिकाइरहेका छन्। म यहाँहरूलाई यही माझबाट स्मरण गराउन चाहन्छु, आज हाम्रा 10जना अभियन्ता अझै पनि प्रहरीको कस्टडीमा हुनुहुन्छ। हिजो यो संविधान हाम्रो भावना र मर्म विपरीत चल्यो, यो संविधानले हाम्रा कुराहरू समेटेन, यो संविधानले हाम्रा जनभावनाहरू बोलेन भनेर हामी खबरदारी गरिरहँदा यहाँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता हकमाथि हनन गरेर, हाम्रा स्वतन्त्रतामाथि हक गरेर राज्यले जसरी एउटा अपहरण शैलीमा हाम्रा 10जना अभियन्ताहरूलाई अझै भित्र राखेको छ, म यही मतबाट खबरदारी गर्न चाहन्छु, हे नालायक सरकार, यदि तैँले भोलि 24 घण्टाभित्र जरुरी छ। भ्रष्टाचार आज नेपालका लागि नेपाली, साँच्चीकै यो नेपालका लागि नेपालीले नै केही गर्नुपर्छ भनेर हाम्रा ज्ञानेन्द्र शाही मित्र लगायतले जुन अभियान सुरु गर्नुभयो, म यसको हृदयदेखि नै एप्रिसिएट गर्न चाहन्छु। किनभने यो नेपालको परिवर्तनमा, यो नेपालमा हुने जति पनि यो नेपालमा परिवर्तन हुन्छन्, यो नेपालमा जति पनि विकृति विसङ्गति हुन्छन्, यसमा नेपाली जनताको खबरदारी र यहाँका राम्रा कुराहरूमा नेपाली जनताको नै चाहिँ प्रत्यक्ष सहभागिता हुनुपर्छ भन्ने मान्यता राख्दछु।